हाम्रो पाँच पाण्डव र कौरवको ठुलो महाभारत लडाइँमा हामी उपस्थित भएका छौँ। अनि ग्रिन टीको लागि ग्रिन टीमा हामी अहिले पाइप 2-3-4 किलोमिटर चाहिँ तानिसकेका छौँ, तान्दैछौँ, भिरपरामा चढ्दैछौँ। र यहाँ हाम्रो एकजना गुरुजी हुनुहुन्छ, 21 र 21-17 चित्रबहादुर राई र उहाँको मिसेस सङ्गीता राई, उहाँहरू दमकबाट आउनु भएको। तर पहिले उहाँ चाहिँ उहाँको अहिले हाल बसोबास चाहिँ उहाँ युकेको स्कटल्यान्ड के अरे वेल्समा बस्नुहुन्छ। वेल्समा पहिले म पनि त्यहाँ वेल्समा धेरै बसेँ। अनि यहाँ गुरुजी र म त जहिले पनि त्यहाँ सेकङ हाम्रो पल्टन हुँदाखेरि एकै ठाउँमा भलिबल खेल्ने, अनि त्यहाँ त कति तान्ने तान्ने त्यो भगवान्ले जान्छ।
आउनु न तपाईँ पनि
अनि त्यसले गर्दाखेरि आज उहाँहरूले चाहिँ प्रतिबद्धता गर्नु भइसकेको छ। जम्मा 100वटा पाइप, 100वटा पाइपको दाम चाहिँ 100 मिटर, सरी 100 मिटर, गल्ती हुन्छ है हजुर, माफ गर्नु, हाड नभएको जिब्रो कहिले कहिले हतारले त्यस्तै हुन्छ।
100 मिटर।
100 मिटर पाइपको लागि चाहिँ 1,25,600, म फेरि पनि भन्छु, 100 मिटर पाइपको दाम 1,25,600 उहाँले चाहिँ हामीलाई गराइदिनु भएको छ। एउटा पाइपको दाम चाहिँ 7,540 रुपियाँ, म फेरि पनि भन्छु 7,540 रुपियाँ हो। त्योभन्दा अरू के अरे भाडाहरू चाहिँ हाम्रो मेरो साथले खप्दै हुनुहुन्छ। भाडाहरू अब खाजा खर्च त्यो भिरमा मान्छे एकदम समस्या परेको छ, त्यसमा खाजा त्यसै नभए त हुँदैन। र त्यसले गर्दाखेरि खाजा र त्यो मान्छे फेरि यहाँबाट अब गाडी भाडा पनि लिएर जानु पर्यो, मान्छेहरू यहाँबाट श्रमदान गर्नेहरू पनि लिएर जानु पर्यो। त्यसले गर्दा हाम्रो मेरो साथीहरूले एकदम खप्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ सबै देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही आह्वान गर्न चाहन्छु कि मेरो फोन नम्बर 98 1052 0874 हो। तपाईँहरूले त्यसमा सम्पर्क गरेर पठाउन सक्नुहुन्छ। उहाँ एकजना कोरियामा बस्ने दाजुहरूले निकै पाइपहरू पठाउँदै हुनुहुन्छ, उहाँबाट पाइप पठाउँदै हुनुहुन्छ। एकजना जिटिआरको गुरुजी, यही हाम्रो गुरुजीले पनि त्यो 5-6वटा पाइप पठाउँदै हुनुहुन्छ। सायद आज र भोलिमा आइसकेपछि चाहिँ ऊ हुन्छ। पश्चिमबाट पनि उहाँले एउटा पाइप साढे एउटा पाइप चाहिँ उहाँ पठाइसकेको भनेको सुन्दैछु। म अहिले एकछिनमा ब्याङ्कमा गएर खुल्दुली गरेर त्यो सबै हिसाब गरेर म तपाईँहरूलाई देखाउनेछु। अहिले लगभग हाम्रो यहाँ पाइप 50-60 लाखको चाहिँ हाम्रो मेयर साहबको बाउलीबाट चाहिँ झर्दैछ भन्ने चाहिँ म तपाईँहरूलाई जे गर्दै राख्दै मेरो मन्तव्य सानो अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
खास हामी यहाँ चाहिँ हजुरको नाम सुभाष सुनेर तपाईँको निर्देशनमा अगाडि बढेको के अरे यो काठमाडौँ के अरे धरान उपनगरपालिकालाई एकदमै हर्षित। तपाईँको निर्देशनमा एकदमै राम्रो लाग्यो। तपाईँले गरेको हरेक हर कामहरू एकदम सही छ, एकदमै जनताहरू खुसी छन्। त्यस्तै हामी बाहिर बसेर हेर्नेहरूको पनि के भन्छ भने लिडर होस् त हर्क सम्मक जस्ता भन्ने भएर तपाईँको कामप्रति धेरै हामी आकर्षित भएर तपाईँको एकदम भेट्नु आएको मैले भन्ने त्यति नै हो। अनि हजुरको यस्तो कार्य चाहिँ अझै अगाडि बढोस्, पछिबाट हामीले के गर्नुपर्छ, कुन तरिकाले तपाईँले सहयोग गर्नु परेमा हामी पछाडि छौँ।
आफ्नो नाम पनि भनिदिनु न, नाम भनिदिनु, कहाँबाट आउनुभएको
मेरो नाम चाहिँ चित्रबहादुर राई हो। मेरो यहाँको बसोबासा दमक, अनि हाल चाहिँ अहिले युके वेल्सबाट आएको। म चाहिँ मेरो श्रीमती सङ्गीता, हामी सँगै आएको।
सरहरू, ए उहाँहरू त भइराखेकै हो।
म एमएस राई, म पनि दमकबाटै उहाँसँग।
तपाईँको आफ्नो परिचय भनिदिनु।
नमस्कार, मेरो नाम ललित चन्द्र राई, बसोबास म अहिले धरान 15। मेरो जन्मस्थल सोताङ रतन गाविस वार्ड नम्बर 3। र विशेष म पनि एक्स भुपू हो। अनि म पनि अब किनभने हाम्रो यो चित्र भाइ आउनुभएको थियो, उहाँलाई मैले प्रायः सबै धरानको गतिविधिहरूको बारेमा हिजो सबै सम्पूर्ण ठाउँहरू घुमाएँ। उहाँ अति खुसी हुनुभयो र हर्क साम्पाङलाई म पनि सहयोग गर्छु भन्ने के अरे कारणले गर्दाखेरि मेरो सम्झी ततलाई फोन गरेर आजको यो योजना चाहिँ यसरी मिलाइएको भन्ने यति भन्न चाहन्छु। धन्यवाद।
हाम्रो यता मणि सरको पनि आफ्नो परिचय राखिदिनु।
नमस्कार, मेरो नाम मणिराज राई हो। म चाहिँ एउटा सहयोगी र श्रमदाता भनौँ न हाम्रो हर्कासको, त्यति भन्न चाहन्छु।
धन्यवाद छ यहाँहरू सबैलाई, जो जसले हामीलाई सहयोग गरिराख्नु भएको छ उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोग बिना यो सम्भव थिएन। अब बजेटको आशा मात्रै गरिराखेर यो सम्भव थिएन। जे जति हामीले चाहिँ नि गऱ्यौँ यो धरानमा अहिलेसम्म खानेपानीको विशेष गरी मुद्दा हाम्रो पहिलो मुद्दा हो। धेरै छन् कुरा त, अब स्वास्थ्य, शिक्षा, के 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 भन्छौँ होइन, बाटोघाटो सबै कुराहरू छन्, तर खानेपानी चाहिँ बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म हामीलाई चाहिँ चाहिन्छ। खानेपानी बिना बाटो बरु के अरे नबन्दा पनि ठिकै छ, खानेपानी बिना तपाईँको हाम्रो चाहिँ नि एक दिन पनि राम्रो चल्दैन, चल्दै चल्दैन। त्यसले गर्दाखेरि त्यति आवश्यक हो यो हामीले लिइरहेको अक्सिजन सास जस्तै चाहिँ नि आवश्यक कुरा। यो यसको आपूर्ति गर्नका लागि हामीले विभिन्न खालको चरणमा विभिन्न खालको चाहिँ अभियानहरू चलाइरहेका छौँ। थुप्रै काम भइरहेको छ अहिले, पकुवाकोदेखि लिएर सर्दो फर्दो निशाने, आपगाछी, उता भालु खोला, के के थुप्रै थुप्रै हाम्रो कार्यक्रमहरू भइरहेको छ श्रमदानबाट। र चाहिँ अहिले नयाँ हामीले कोकाहा खोला धरान 20मा पर्छ विष्णु तालुका, त्यसको अलिक परतिर चाहिँ कोकाहा खोलाको शिरबाट कोकाहा खानेपानी सहयोग अभियान भनेर नाम दिएका छौँ हाम्रो यो खानेपानी अभियानलाई। र यो अत्यन्त ठुलो चुनौती पूर्ण चाहिँ काम छ। 25 किलो 26 किलोमिटर चाहिँ हामी एकदमै अप्ठ्यारो भिर पाखा त्यस्तो चाहिँ ठाउँमा वन जङ्गल छिचोल्दै चाहिँ हामीले पानी ल्याउनु पर्नेछ। यो अभियानमा चाहिँ जोडिनु हुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु यहाँहरूले सहयोग गर्नको लागि। दमकबाटसम्म आउनुभयो, धरानको खानेपानीको लागि दमकबाट सहयोग गर्न आउनु भनेको यो तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अब शब्दले धन्यवाद दिएर साध्य छैन, तैपनि तपाईँहरूले जुन एउटा पुण्यको काममा धरानवासीको खानेपानी जस्तो चाहिँ नि एउटा पुण्यको काममा चाहिँ यहाँले सहयोग जुन गर्नुभयो यसप्रति चाहिँ हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यहाँलाई मैले यो सम्मान स्वरूप हुन्छ, म खदा माला यस्तो कुराहरूमा त्यति विश्वास चाहिँ गर्दिनँ, तैपनि यसो होइन यहाँ दुईजनालाई चाहिँ नि सम्मान गर्न चाहेँ। र त्यही भन्न चाहन्छु, उहाँ तपाईँको छोरा भन्नुभयो होइन, राजेश सरलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो चाहिँ यहाँ आएर हामीलाई सहयोग गर्नुहुने हाम्रो दाजु दिदी भाउजू जे भने पनि उहाँहरूलाई पनि धन्यवाद। र जोडिएर आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू चाहिँ सबैलाई धन्यवाद दिन चाहन्छु र मिडिया पर्सनहरूलाई पनि धन्यवाद छ। र हामी यो कुरालाई चाहिँ अब जति सक्दो छिट्टो हामीले गरौँ भन्ने हो, तर अब त्यही त हो होइन, सबै कुरा जुटे हामीले भने जस्तो जुटिदियो भनेदेखि चाहिँ यो हाम्रो चैत महिनाभित्रमै हामीले यो कुरा चाहिँ सम्पन्न गर्ने भन्ने छ। हेर्दै जाउँ। अब सम्पूर्णलाई म सहयोगको लागि आह्वान गर्छु।
पक्का हुन्छ, हजुरले आँटेपछि पक्का हुन्छ, किनभने हजुरले यत्रो काम गरिरहनु भएको छ।
ल ल धन्यवाद।
हामी तपाईँको वृक्षारोपण पनि आयौँ दमकबाट, हामी 11जना टोली आएको थियौँ, दुईवटा गाडी कार लिएर। त्यतिखेर पनि हजुरलाई डाक्टर साहबलाई भेटेर दुईजनाले 10-10 हजार सहयोग गर्न, भीम राई र एकजना ज्ञान गुरुङले 10,000 सहयोग गर्नुभयो त्यहाँ पनि। किनभने हामी दमकबाट झापा जे होस् दमकबाट मात्रै नभएर बाहिर विदेशबाट पनि, जस्तै दार्जिलिङबाट पनि आउनुभएको थियो एउटा ग्रुप, मैले लिएर आएको थिएँ, तर हजुरलाई भेट्न सकेन, उहाँ अलिकति बिचुक मानेर जानुभयो।
ए
मैले फेरि आउनुहोस् भनेको छु। सिक्किमबाट पनि आउँदै हुनुहुन्छ, उहाँहरूले पनि केही दिन पछाडि भेट्ने हजुरलाई भनेर हजुरको जुन काम गराइले यहाँहरूको श्रम एउटा जुन गरिराख्नु भएको छ देशको निम्ति यति लागि पर्नु भएको छ, त्यसको चाहिँ प्रभाव चाहिँ यहाँसम्म परेछ भन्ने कुरा कतिलाई थाहा छैन। किनभने अहिले खुलेर यहाँ आइरहेको छैन, तर भित्रबाट मान्छेले के भनिरहेको छ भने उहाँलाई सहयोग गर्नुपर्छ, उहाँ जान्नुपर्छ, उहाँलाई भेटेर एकताल चाहिँ कुरा गर्ने, उहाँसँग फोटो खिच्ने उहाँको इच्छाहरू धेरै छ। र फेरि पनि पछि आउने चाहिँ यहाँसँग भेटाउनु म ल्याउनेछु।
हुन्छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ है। ल अहिले चाहिँ एकछिन बसौँ होला नि, एकछिन बसौँ होला।
माथि पर्खिरहेको छ तपाईँलाई।
कहाँ?
अब जाने हो नि माथि।
त्यही हो अब, त्यही त हो, के गर्ने।
अब एकदम खुसी लाग्यो हजुरलाई भेट्नु पायो छोटो समयमा।
मलाई पनि अत्यन्तै अत्यन्तै धेरै खुसी लाग्यो हजुर।
योभन्दा खुसी त आज मेरो अरू खुसी हुने ठाउँै छैन।
हजुर
तपाईँको जो ऊ छ नि, मेरो सजेसन अगाडि अझै बढाउँदै जानुहोस्।
म त पढेको पढेकै गर्छु।
गर्ने एउटा ढुङ्गा होइन, अब दुईवटा तिनवटा ढुङ्गा बोक्ने अब अझै उयो गर्नुहोस्, त्यसमै हाम्रो अब सफल हुनेछ।
हजुर हजुर, बोक्नुपर्छ बोक्नुपर्छ।
हजुर, मेरो सजेसन। Thank you.
हुन्छ है त, ल धन्यवाद सबैजनालाई है त।
ढुङ्गा लिएर दिने माथि पर्खिरहेको छ,
अनि हो नि,
हजुर म जान्छु अब हिँडेको, हजुर त्यतै जान्छु।
माथि पर्खिरहेको ए म पनि आउँछु।
ल म लागेँ हजुर है।
यसो गर्नु पर्यो।
खुसी हुनुभयो है एकदमै।
खुसी छोराले चिताएको काम पनि पुग्यो।
अब छोरो पुग्यो।
म त नगई छोड्दिनँ आमा, त्यहाँ गएर फोटो खिचेर आउनु भनेको छ कि मलाई।
ल हस्। तपाईँले बाहिर सुनिराख्दाखेरि देख्नुभएको, टिभीतिर युट्युबतिर देख्नुभएको मेयर र अहिले प्रत्यक्ष देख्दाखेरि कस्तो अनुभूति गर्नुभयो, कस्तो फिलिङ गर्नुभयो तपाईँले?
एकदम राम्रो लाग्यो, झन् सँगै भेट्नु पाउँदाखेरि एकदम राम्रो।
हजुर।
एकदम हाम्रो किराँती छोरा चाहिँ यस्तो हुनुपर्छ, मेरो जस्तो हुनुपर्छ। एकदम खुसी छु म आज।
आज जीवनमा सोचेको एउटा मेरो अर्को खुसीको दिन हो यो क्षण। एकदमै खुसी लाग्यो। पहिल्यैबाट सोचेको, म बाहिर थिएँ, अब भेट हुनु गाह्रो, यो पनि आज कस्तो मिलाएर सबै कुरा मिल्यो, त्यस कारणले एकदम खुसी लाग्यो।
है, खुसी
आशा छ अझै अब मेयर साहबले धरानलाई अझै माथि माथि पुर्याएर लानुहुन्छ भन्ने आशा छ, अनि गर्नु पनि हुन्छ भन्ने पनि भरोसा पनि छ।
हस्, धन्यवाद। दर्शकवृन्द, तपाईँले यसरी देखिराख्नु भएको छ मेयर साम्पाङको जुन अभियानमा देश विदेशबाट सम्पूर्णले आफ्नो तर्फबाट सहयोग गर्दै आइराख्नु भएको तपाईँले देखिराख्नु भएको छ। यो अहिले कोकाहा धरान वडा नम्बर 20 मा पर्दछ र ती ठाउँको लागि पनि उहाँहरूले 100 मिटर पाइप चाहिँ दमकबाट आएर उहाँहरूले सहयोग गर्नुभएको छ। तपाईँले देखिराख्नु भएको छ। त्यो सहयोगको लागि चाहिँ उहाँहरू आज यहाँ धरान आइपुग्नु भएको छ। सर, तपाईँ अघि अफलाइनमा पनि भन्दै हुनुहुन्थ्यो होइन, मेयर साम्पाङलाई कहिलेबाट चाहिँ तपाईँले चिन्नुभयो, चुनाव अघि या त्योभन्दा?
उहाँलाई साँच्चै भन्नुपर्दा हामीले चिनेको चाहिँ चुनाव अघि पनि चिनेको थियौँ, किनभने हामीले उहाँको जुन अभियानता एउटा भएर हिँड्नु भएको थियो है, समाजसेवाको लागि अभियन्ता भएर हिँड्नु भएको थियो, त्यो अभियानदेखि नै हामीले चिनिरहेको थियौँ। तर यसरी अचानक तपाईँको धरान उपमहानगरपालिकाको मेरै भएर आउँदा त झनै तपाईँको अर्कै तरिकाले चिनियो। उहाँको काम गराइ शैलीहरू भयो है, उहाँको जति पनि अब विचारहरू उहाँले यति मजाले भावुक भएर पनि पोखेकोहरू देख्यौँ कति ठाउँमा होइन।
सुन्नुहोस् है, 16 लाखको मैले पाइप किन्न गएको हो, तर उनीहरूले 17,70,000 मा दुईवटा गाडीले आउनु पऱ्यो।
किन उहाँको सबै उसमा चाहिँ उहाँको प्रतिभाहरू हेरिरहेको छ, जस्तै गायनतर्फ भयो, त उहाँको रचनातर्फ भयो है, काम गराइ भयो, र त्यो उहाँको त्यो काम गराइ शैली उहाँको विचारहरूलाई नै हामीले चाहिँ के गर्यौँ भने हामी पनि एक खालको मनमोहक भएर उहाँलाई जाउँ न केही न केही नभए पनि वृक्षारोपणमा जाउँ भनेर हामी आयौँ।
अब त्यो तपाईँहरूलाई पठाएको पैसा त पाटको गइसक्यो। गइसक्यो। ठिक छ, चलो ए उहाँको सम्झिएको हुन्छ, त्यो त सम्झियो,
झापाबाट हामी त्यतिखेर हामी 11जनाको टोली आएका थियौँ।
त्यही निकालेर लिने हो क्या।
त्यतिखेर आउँदाखेरि हामी तपाईँको आउँदा पनि अघि नै भने भीम राणा साम्पाङ राईले 10,000 उहाँको आमा बाबाको नाममा सहयोग गर्नुभएको थियो, अनि ज्ञानबहादुर गुरुङ उहाँले पनि 10,000 सहयोग गर्नुभएको थियो।
त्यो ब्याङ्कमा रोकिराखेको उनीहरूले
त्यसै गरेर अरू पनि आउनेवाला छ, त्यतिखेर वृक्षारोपण गरेर गयौँ हामी। अझै त्यस पछाडि तपाईँको धेरै कामहरू उहाँको त्यस्तो वृक्षारोपण पछाडि त तपाईँको खानेपानीको पाइपदेखि लिएर ट्याङ्कीदेखि लिएर तपाईँको त्यो मिनी एउटा हाइड्रो त्यो पनि हेऱ्यौँ हामीले सबैले होइन। अझै अहिले यो अहिले नयाँ प्रोजेक्ट तपाईँको कोका कोलाबाट आइरहेको छ, कोकाबाट लिएको चाहिँ तपाईँको अझै तपाईँको यो चाहिँ उसमा चाहिँ ठुलो प्रोजेक्टमा चाहिँ अझै धेरैको के छ भने सहयोग गर्ने इच्छाहरू जागेको देख्छौँ हामीले हेर्दाखेरि। बाहिर फिल्डमा यस्तो मान्छेको हुन्छ नि एउटा कुरा गराइ होइन, बात गर्दा पनि कस्तो छ त मान्छेको विचारहरू, उहाँको भावना कस्तो छ भन्ने कुरा हामीले पनि बाहिर हामी आउट लाई पनि थाहा हुन्छ केही कुरा। त्यसले धेरैले सहयोग गर्ने इच्छाहरू चाहिँ गरिरहनु भएको छ। अब हेरौँ उहाँहरू कहाँ छन्, के गर्नुहुन्छ, र उहाँको कामलाई चाहिँ हामी सबैले मिलेर साथ सहयोग गर्नुपर्छ र गरौँ।
हजुर,
यस्तै जनप्रतिनिधि मेयरज्यू जस्तै चाहिँ हाम्रो 77 जिल्लामा भएदेखि हाम्रो देशले तपाईँको सपना जस्तै कायापलट गर्थ्यो होला है। किनभने यो विकास चाहिँ उहाँको लागि होइन, यो देशको लागि, आफ्नो माटोको लागि गरिरहनु भएको छ होइन। उहाँलाई साथ सहयोग हामीले गर्नुपर्छ र अब देशको सिस्टमले गर्दा अलिक बिग्रिरहेको छ, त्यो सिस्टम चाहिँ सुधार्नु जरुरी छ जस्तो लाग्छ।
ल है त सर।
हस्, धन्यवाद।
धन्यवाद।